नमस्कार, म गणेश राई सधैँ चाहिँ यहाँ समक्ष आज पनि आफ्नो विचारहरू राख्न, आइतबारे कुराकानी गर्न उपस्थित छु र यहाँहरू सबैको आजको दिन शुभ रहोस् ईश्वरसँग प्रार्थना गर्दै आज पनि सधैँ चाहिँ विभिन्न मुद्दामा आफ्नो विचारहरू पार्टीको पक्षबाट राख्न चाहन्छु। र आज पनि नेटवर्क अलिक समस्या छ र केही असुविधा हुनसक्छ र हामीसँग शान्ति तामाङ म्याडम जोडिनु भएको छ, यहाँलाई गुड मर्निङ। पदम झाँक्री ढुङ्गाबाट जोडिनु भएको छ, यहाँलाई गुड मर्निङ। करिश्मा शर्मा हुनुहुन्छ, गुड मर्निङ। जय नागरिक केशव छेत्रीजी हुनुहुन्छ, यहाँलाई गुड मर्निङ, नमस्कार। ओङदेन लेप्चाजी हुनुहुन्छ, यहाँलाई गुड मर्निङ ओङदेन सर। महेन्द्र शिवकोटी हुनुहुन्छ, गुड मर्निङ। विमल राई पनि हुनुहुन्छ रिन्छानपुङबाट, यहाँलाई गुड मर्निङ। आशिष राई हुनुहुन्छ, गुड मर्निङ। बर्मेक गेजिङ क्याप हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। प्रशान्त तामाङ हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ छ। ओम प्रकाश प्रधान हुनुहुन्छ, हाम्रो एल्बर्ट गुरुङ हुनुहुन्छ, यहाँलाई सबलाई गुड मर्निङ। रामबहादुर छेत्री हुनुहुन्छ, जय नागरिक डम्मसिंह गुरुङजी हुनुहुन्छ, डम्मजी गुड मर्निङ, सन्चै हुनुहुन्छ होला। आरसी सफल सिक्किमिज हुनुहुन्छ, गुड मर्निङ। भीम नेपालजी हुनुहुन्छ, गुड मर्निङ। रङ्ग अनुम हुनुहुन्छ, विवेक गजमेर हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। भाइचुङ कार्तक, ओङदिला भुटियाज्यू, इदु चिरिङ भुटियाज्यू, अशोक नेचाली राई, रमेश गुरुङ, दिलमती लिम्बूज्यू, यहाँ सबलाई गुड मर्निङ। दावा तासो, भीमा उप्रेती, म्याडम शिव सिभिल चामलिङ राई cap, Prem Tamang, Shiv Gurung good morning. HM Rai, Pradeep Rai, Kiran जिम्बाज्यू, अर्पण लिम्बूज्यू, सिक्के Chhetri sir good morning. Sonu Chamling Rai यहाँलाई गुड मर्निङ। किन्सोङ लेप्चाज्यू, क्याप सिक्किम जसले पेज चलाउनुहुन्छ, यहाँलाई गुड मर्निङ। रामबहादुर छेत्रीज्यू, अन्जिता राणा यहाँलाई गुड मर्निङ। आरपी गुरुङ दाजु गुड मर्निङ। सुनिता रायङ राई, किन्सोङ डाकमान लिम्बू, जसहाङ लुङ्वा यहाँलाई सबलाई गुड मर्निङ। सिक्किमको छोरा म जसको पेज चलाउनुहुन्छ, गुड मर्निङ। कमल चापागाई गुरुजी हुनुहुन्छ, प्रणाम गुरुजी। किडिन गुरुङ, शुभराज राई, भीम सुन्दास दाजु, पिडी शेर्पाज्यू, यहाँलाई सबलाई गुड मर्निङ। योगेश चाम्पाङ, सिक्किमे केटा जसको पेज हो यो एकाउन्ट हो, यहाँलाई गुड मर्निङ। तेन्जु शेर्पा हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। हरि छेत्री हुनुहुन्छ, यहाँलाई गुड मर्निङ, नमस्कार। नेटवर्कको केही असुविधा छ। चौरसिया राई हुनुहुन्छ, गुड मर्निङ। अर्पणा थुलुङ म्याडम हुनुहुन्छ, म्याडम गुड मर्निङ। सोनाम ग्याछु लेप्चा भाइ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ, गुड मर्निङ भाइ। काश्यप अक्षय हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सोनी प्रसाद लिम्बू, देविका शर्मा, फिर्दोज लिम्बू ज्यू, यहाँ सबलाई गुड मर्निङ। विवेन्द्र राई यहाँलाई good morning. Indrabahadur Limbu, Shobhana Sharada madam यहाँलाई गुड मर्निङ। क्याप सिक्किम, रवि लोहागन, आराध्य शर्मा यहाँलाई सबलाई गुड मर्निङ। र समय 5 मिनट जस्तो भइसकेको छ र म आफ्नो अब कुराहरू विचारहरू राख्दै जानेछु। यहाँले आफ्नो पनि तपाईँहरूको मैले राखेको कुराहरूमा आफ्नो विचारहरू तपाईँले जति सुन्नुहुन्छ कमेन्टमा लेखिदिने, तपाईँलाई उचित लागेको कुरालाई पनि लेख्नुहोस् र तपाईँ सहमत नभएको कुरालाई पनि लेख्ने अनुरोध गर्न चाहन्छु। ओम प्रकाश थापा हुनुहुन्छ, कर्मदिक्षण भुटिया हुनुहुन्छ, सञ्चमान सुब्बा, भीम थुलुङ, प्रशान्त तामाङ, यहाँ सबलाई गुड मर्निङ। र आज विशेष गरेर आजको दिन विशेष दिन हो तपाईँ हामी सबैको लागि, र किनभने आज भगवान सत्य साई बाबाको जन्म जयन्ती हो र साथै उहाँको यस वर्ष सेन्टेनरी बर्थ एनिभर्सरी पनि सम्पन्न गरिरहेको छ, मनाइरहेको छ। शताब्दी 100 वर्ष पुरा हुँदैछ। भगवान सत्य साई बाबाको जन्म भएको। र आजको दिन भगवान सत्य साई बाबाको तपाई हामी सबैलाई आशीर्वाद मिलोस्, उहाँले देखाउनु भएको बाटोमा हिँड्ने तपाई हामी सबलाई प्रेरणा मिलोस्, साहस मिलोस् भनेर भगवान सत्य साई बाबाप्रति उहाँको आजको विशेष जन्मदिनमा उहाँलाई स्मरण गर्छौँ, उहाँलाई भक्तिभावको साथमा उहाँलाई प्रणाम गर्छौँ। र तपाई हामीलाई सबैलाई थाहा छ कि भगवान सत्य साई बाबा प्रेम, शान्ति र निस्वार्थ सेवाको तपाई हाम्रो प्रतीक हो। उहाँले देखाउनु भएको मार्गमा आज करोडौँ मान्छेहरू हिँडेर उहाँहरूको जीवन सार्थक बनेको छ, राम्रो बनेको छ। र उहाँले जुन चाहिँ लभ अल सर्भ अल, हगि सबैलाई माया गरौँ, सबैलाई सेवा गरौँ भन्ने जुन चाहिँ उहाँले विचार दिनुभयो, त्यो विचारबाट आज करोडौँ मान्छेहरू प्रभावित भएर आज देशको लागि, यो मानवताको लागि, मानव जगतमा उहाँहरू ठुलो उहाँले योगदान दिइरहेको छ। र आज देशमा करोडौँको सङ्ख्यामा साई बाबा, भगवान साई बाबाको अनुयायीहरू हुनुहुन्छ र उहाँहरूले देशको तरक्की, देशको विकासमा उहाँहरूले निरन्तर सेवा गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। र भगवान साई बाबाले अर्को भन्नुभएको छ, धेरै कुराहरू गर्नुभएको छ र दुईवटा कुरा मात्रै आज म यहाँ गर्न चाहन्छु। एउटा उहाँको लभ अल सर्भ अल, हगि अर्को उहाँले भन्नुभएको छ हेल्प एभर हर्ट नेभर, हगि र सधैँ हगि सहयोग गर्नु, तर कसैलाई पनि नबिजाउनु, नदुखाउनु भनेर उहाँले यो सन्देश दिनुभएको छ। तपाईँ हाम्रो लागि, मानवको लागि यो सबभन्दा ठुलो सन्देश हो र उहाँको सन्देशलाई हामीले पालन गरेर अगाडि बढ्यो भने साँच्चै यो संसार, यो हामी बसेको मानव साँच्चै मानव हुनुको सार्थकता हुन्छ। तर आज हामी ज्यादा मान्छेहरू चाहिँ भगवानलाई यसकारण पुकार्छौँ, यसकारण मान्छौँ कि आफूले गरेको पापहरू, गल्तीहरूबाट चाहिँ उहाँले मुक्ति दियोस्, है। आफूले जति अन्याय, अत्याचार, पाप गरेको छ, पापबाट मुक्तिको लागि हामी भगवानको शरणमा जान्छौँ, मन्दिर जान्छौँ, है, अनेकौँ ठाउँ गएर हामी शरण पर्छौँ। तर त्यो नगरेर हामीले उहाँहरूले, हगि महापुरुषहरूले, भगवानहरूले देखाउनु भएको बाटो, उहाँहरूको बानी, उहाँहरूको वचनलाई हामीले जीवनमा उतार्यौँ भने चाहिँ यो धरती नै स्वर्ग बनिन्छ। अनि हामीले यही जीवनलाई नै हामी स्वर्गमा जस्तो जिउन सक्छौँ, राम्रोसँग जिउन सक्छौँ। तर हामी आज त्यो मार्गमा हिँड्दैनौँ। है, केही व्यक्तिहरू साँच्चै भक्तिभावको साथमा महापुरुषले देखाएको मार्गमा हिँड्छ, भगवानले देखाएको मार्गमा हिँड्छ। तर हामी ज्यादा मान्छेहरू चाहिँ केवल हामी देखावटीको लागि या हामी आफूले गरेको पापहरूबाट हगि उहाँले क्षमा दियोस्, हगि क्षमा पाऊँ भनेर हामी भगवानहरूलाई पुज्ने गर्छौँ। र आजको दिनमा हामीले सारा सिक्किमेले पनि यो प्रेरणा लिएर भगवान सत्य साई बाबाको दर्शनलाई, उहाँको विचारलाई हामीले जीवनमा साँच्चै अनुसरण गरौँ अनि उहाँले देखाउनु भएको सबैलाई प्रेम गरौँ, सबैलाई सेवा गरौँ जुन चाहिँ भावना छ। र उहाँले पनि आफ्नो जीवन सबै नै उहाँले शिक्षामा, स्वास्थ्यको क्षेत्रमा अनि मानवताको सेवामा उहाँले खर्चिनुभयो र उहाँबाट हामी प्रेरणा लिएर हामी अघि बढौँ भन्ने म सबैलाई यही प्रार्थना, यही बिन्ती गर्दै र हामी सबैलाई भगवान सत्य साई बाबाको आशीर्वाद मिलोस्, सिक्किमलाई विशेष आशीर्वाद मिलोस् र सिक्किम सधैँभरि शान्ति समृद्धि बनोस् र सिक्किममा बस्ने सबैजनाले एउटा राम्रो जीवन पाउन सकोस्। त्यसको लागि भगवानको तपाईँ हामीले सबैलाई आशीर्वाद मिलोस् भनेर भगवानलाई आज म सम्झना पनि गर्न चाहन्छु अनि प्रार्थना पनि गर्दछु। र आज अर्को दोस्रो दिन अघि हुनु चाहिँ यो अब कन्फ्युजनमा छ कि आज सरकारी क्यालेन्डर अनुसार, अल्मानिक अनुसार सरकारले बिदा घोषणा गरेको चाहिँ आज साखेवा पर्व हो र राई जातिको एउटा महान पर्व साखेवा पर्व र यसलाई उदेउली र उभ्यौलीको रूपमा हामी पालन गर्छौँ राई जातिले। र उभ्यौली र उदेउली हुन्छ र अहिले पालन गरिने साखेवा चाहिँ यो उदेउली साखेवा हो। तर अब यो सरकारले कसरी यो छुट्टी आज घोषणा गर्यो, साखेवा भनेर घोषणा गर्यो, अब यो विशेष गरेर यो राई जातिको लागि अचम्मको कुरा छ, किनभने एउटा अब उभ्यौली साकेवा हुन्छ, एउटा उधौली मनाउँछौँ। र उभ्यौली र उधौली भनेको के भन्दाखेरि जब हामी विशेष गरेर प्राकृतिक पुजारी हो, प्रकृतिलाई मान्छौँ र जब गरम सुरु हुन्छ र वैशाखको पूर्णिमाबाट, वैशाख महिनाको पूर्णिमाबाट, पूर्णिमाको दिनबाट हामी उभ्यौली साकेवा मनाउँछौँ। त्यति बेला हामीले प्रकृतिसँग हाम्रो अन्नबाली राम्रो होस्, राम्रो फल होस्, है हामीले लगाएको उब्जनी राम्रो होस् र भनेर प्रकृतिलाई पुज्ने समय हो। त्यहाँदेखि अर्को चाहिँ मङ्सिरको पूर्णिमाबाट सुरु हुन्छ उधौली। जब यो ठन्डा गरम ठन्डा सुरु हुन्छ या त्यति बेला हामीले हाम्रो उब्जनीहरू जुन चाहिँ हार्भेस्ट भइसकेको हुन्छ, पाकिसकेको हुन्छ, पाकेकोहरूलाई हामीले जति पनि पाकेको कुराहरू छ त्यो ईश्वरलाई अर्पण गर्छौँ र राई जातिले मान्ने पारवाङ सुङ्निमालाई यो अर्पण गर्छौँ र उहाँहरूको आशीर्वादले नै अघि यत्रो उब्जनी भयो र उहाँहरूलाई चढाएर चढाउने एउटा पर्व हो, पूजा पाठ गर्छौँ र यो चाहिँ मङ्सिरको पूर्णिमाबाट सुरु हुन्छ। तर मङ्सिरको पूर्णिमा चाहिँ 4 डिसेम्बरबाट मात्रै सुरु हुन्छ र 4 डिसेम्बरबाट उता यो उधौली साकेवा सुरु हुनुपर्ने, तर साकेवाको छुट्टी बिदा आज घोषणा गरेको छ र अब यो साकेवाको शुभकामना दिनु कि या साकेवा पर्व जुन चाहिँ छ अघि यो चाड छ त्यो त सुरु नै भएको छैन र त्यो सुरु नभइकन यो अब यो कुराहरू गर्नु पनि अब असुविधा छ, तर कुनै न कुनै कारणले कन्फ्युजन भयो होला। तर अब राई जातिले मनाउने यो एउटा ठुलो पर्व हो र प्राय जातिले नै अब जब मङ्सिरको पूर्णिमा सुरु हुन्छ त्यहाँबाट सबै जातिको नै आफ्नो आफ्नो पर्वहरू हुन्छ र पर्वहरू हामी अलग अलग जाति भए तापनि अघि हाम्रो चाडहरू या पर्वहरू हाम्रो एकै खालको छ। किन भन्दाखेरि हाम्रो जीवनशैली, जीवन पद्धति हाम्रो एकै खालको जमैजनाको सबै हाम्रो सबै जातिको छ। त्यस कारणले गर्दा सबै जातिको नै मङ्सिरको पूर्णिमाबाट चाडपर्व सुरु हुन्छ, सबै जातिको हुन्छ र यसरी अब चाडको समय लाग्छ र यति बेला हामी हार्भेस्ट गर्छौँ। हामी सबै प्राकृतिक पुजारी हो, प्रकृतिलाई हामी अर्पण गर्छौँ, हामी धन्यवाद दिन्छौँ र आउँदो वर्ष पनि यसरी नै राम्रो हाम्रो उत्पादन होस्। किन भन्दाखेरि हामी मूलत हामी त कृषि पेसा गर्ने हाम्रो पूर्वजहरू थियो र कृषि पेसा गर्ने हामी पेसागत रूपमा हामी कृषि गर्ने भएको कारणले गर्दाखेरि यही कुराहरूलाई अगाडि बढाउँछ। र आज अलिक कन्फ्युजन छ र सायद कति जग्गामा साकेवा पर्व आज मनाउँदै होला, कति जग्गा मनाउँदैन। र अब हामी सबैले घरमा पूजाहरू लाउँछौँ है र यो चाहिँ मङ्सिरको पूर्णिमाबाट मात्रै सुरु हुन्छ। र आज अब सरकारको क्यालेन्डर अनुसार सरकारले घोषणा गरेको अनुसार आज साकेवा पनि हो कि र त्यो छ। र म अर्को विषयमा अगाडि आउन चाहन्छु कि सिटिजन एक्सन पार्टी को जन्म रिफर्म कलको एउटा अभियानबाट, सिक्किम सुधार सङ्कल्प यात्राबाट जन्मिएको सिटिजन एक्सन पार्टी हो। र सिटिजन एक्सन पार्टी सिक्किममा किन जरुरत पर्यो, किन आउनु जरुरत पर्यो, सिटिजन एक्सन पार्टीको सिक्किममा जन्मको आवश्यकता किन भयो भन्ने कुराहरू जब सिक्किम सुधार सङ्कल्प यात्रा हामीले निकाल्यौँ, जब रिफर्म कल भन्ने एउटा सङ्गठन बनाएर एउटा प्लेटफर्म क्रिएट गरेर अनि सिक्किममा चाहिएको कस्तो राजनीति हो है र कुन तरिकाको राजनीति सिक्किममा चलिरहेको छ, यसमा व्यापक रूपमा चिन्तन मनन मन्थन गरेर अनि सिक्किममा सबै ठाउँहरूमा पुगेर सबैजनासँग वर्तमान त्यस समय चल्दै गरेको राजनीतिक अवस्थाहरू विषयमा चर्चा गरेर एउटा सिक्किमलाई एउटा विकल्पको जरुरत छ भन्ने सोच बनाएर सिटिजन एक्सन पार्टी बनिएको। र रिफर्म कल एउटा प्लेटफर्म हो, सङ्गठन हो, जसले सिक्किममा पोलिटिकल रिफर्म्स, एडमिनिस्ट्रेटिभ रिफर्म्स अघि अनि इकोनोमिक रिफर्म्समा व्यापक रूपमा चर्चा परिचर्चाहरू हामीले यसमा लिटरेचर्सहरू पनि तयार गरेको थियौँ। र रिफर्म कलले सुरु गरेको सिक्किम सुधार सङ्कल्प यात्रा 21 नोभेम्बर 2022 मा थियो र त्यस कारणले गर्दाखेरि रिफर्म कलको यो यात्राबाट जन्मियो सिटिजन एक्सन पार्टी। 26 जनवरी 2023 मा सिटिजन एक्सन पार्टीको जन्म भयो र रिफर्म कल जुन चाहिँ प्लेटफर्म छ त्यसलाई हामीले सङ्गठन छ त्यसलाई यथावत राखेका छौँ। र केही दिन अगाडि मात्र 21 तारिक मात्रै रिफर्म कलले सिक्किम सुधार संकल्प यात्रा सुरु गरेको 3 वर्ष पुरा गरेको अवसर उहाँले मनाउनुभयो र उहाँले एउटा कार्यक्रम आयोजना गर्नुभयो। र अब धेरैवटा कुराहरू हुन्छ, पोलिटिकल पार्टी विभिन्न कारणले गर्दाखेरि बनिने गर्छ, विभिन्न समय परिस्थिति अनुसार राजनीतिक दलहरूको निर्माण हुन्छ। तर सिटिजन एक्सन पार्टी चाहिँ, यो पार्टी चाहिँ सिक्किममा साँच्चै व्यापक सुधारको आवश्यकता छ भन्ने महसुस गरेर र जुन चाहिँ कुराहरूमा रिफर्म कलले कुराहरू अगाडि बढाए, कुराहरू राख्यो, त्यो विचारधारामा कुनै पनि पोलिटिकल पार्टी सिक्किममा त्यस समय रहेको पोलिटिकल पार्टिजहरू रिफर्म कलको विचारधारा, रिफर्म कलले लिएको सोच विचार विपरीत जम्मै पार्टी भएको कारणले गर्दाखेरि रिफर्म कलको विचार, रिफर्म कलको सिद्धान्त र रिफर्म कलले चाहेको जस्तो सिक्किम निर्माणको निम्ति छुट्टै छुट्टै राजनीतिक दलको आवश्यकता छ भनेर यो सिटिजन एक्सन पार्टीको यसरी जन्म भएको। यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टीले यदि रिफर्म कलले लिएको सोचहरू, रिफर्म कलको जुन चाहिँ एउटा सिद्धान्तहरू छ त्यसको विपरीत गयो भने रिफर्म कल जहिले पनि पछाडिबाट सिटिजन एक्सन पार्टीलाई सही मार्गमा ल्याउनको निम्ति निगरानी गरिरहन्छ, अब्जर्भ गरि नै रहन्छ, उहाँले हेरि नै रहन्छ। त्यस कारणले गर्दाखेरि यो सिक्किमको राजनीतिक इतिहासमा सायद पहिलोचोटि हुनसक्छ यसरी एउटा सङ्गठनले एउटा राजनीतिक दललाई जन्म दियो अनि त्यो दल, राजनीतिक दल सही बाटोमा हिँडिरहेको छ कि छैन, रिफर्म कलले चाहेको जस्तो राजनीति गरेको छ कि छैन भन्ने निरन्तर निगरानी राखिरहेको छ। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टीमा सम्पूर्ण सिक्किमेले तपाईँले आशा भरोसा राख्नुभएको छ अनि राख्दाखेरि तपाईँलाई धोका हुँदैन भन्ने विश्वास दिलाउन चाहन्छु। किनभने हाम्रो पार्टीलाई रिफर्म कलले निरन्तर निर्देशन दिइरहेको हुन्छ, रिफर्म कलले हामीलाई सुपरभाइज गरिरहेको हुन्छ अनि त्यही विचारधारामा हाम्रो पार्टीलाई हामी अगाडि बढाएर लानेछौँ। र जब यो सिक्किम सुधार सङ्कल्प यात्रा सुरु गर्यो त्यस समय धेरै अवरोधहरू हामीले सामना गरेको थियौँ। अघि एसकेएम पार्टीले कार्यकर्ताले स्वयं मुख्यमन्त्रीले नै मल्लीमा आफ्नो कार्यक्रम राखेर उहाँले जम्मै कार्यकर्ता बोलाएर हाम्रो यात्रालाई अवरोध गराउने कोसिसहरू गर्यो। उहाँले बाटो छेक्यो, हाम्रो गाडीलाई चल्नु दिएन अनि त्यो अनेकौं अवरोधहरू सामना गरेर पनि हामीले सिक्किम सुधार सङ्कल्प यात्रालाई पुरा गर्यौँ र सिक्किमको जम्मै निर्वाचन क्षेत्रहरू हामीले भ्रमण गर्यौँ, त्यहाँ गयौँ, सबैजनालाई हामी भेट्यौँ, धेरैलाई हामीले भेटेर हामी बातचितहरू गरेका छौँ। र हामी जुन चाहिँ उद्देश्यले बनिएको छ सिटिजन एक्सन पार्टी, हाम्रो त्यो उद्देश्यबाट अलिकति पनि हामी भाग्ने छैन, अगाडि हामी उद्देश्यमै रहेर हामी सिक्किमलाई सेवा गर्नेछौँ भन्ने पनि म वचन दिन चाहन्छु। र रिफर्म कलले आयोजना गरिएको सिक्किम सुधार सङ्कल्प यात्राले 3 वर्ष पुरा गरेकोमा सबै सबै रिफर्म कलका सदस्यहरूलाई हार्दिक शुभकामना अनि बधाई पनि दिन चाहन्छु। अनि तपाईँले सोच्नुभएको सिक्किम निर्माण हुनेछ, तपाईँले चाहेको जस्तो सिक्किमे समाज निर्माण हुनेछ भन्ने पनि म यहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। अर्को विषयमा म आउन चाहन्छु कि केही दिन अगाडि मात्रै सिक्किमको सबै कलेजहरूमा एसआरसीको चुनाव भएको थियो र एसआरसीको चुनावमा जतिले विजय प्राप्त गर्नुभएको छ उहाँ सबै सबैलाई म सिटिजन एक्सन पार्टीको तर्फबाट हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु। तपाईँहरूको कार्यले तपाईँको एजुकेसन इन्स्टिट्युट कलेजहरूमा अझै राम्रो भएर जानेछ, बेटर हुनेछ र तपाईँहरूले अवश्य पनि जुन चाहिँ इलेक्सन चुनावमा तपाईँ आउँदाखेरि जुन चाहिँ तपाईँहरूको साथीहरूलाई, जुन चाहिँ स्टुडेन्ट्सलाई जुन चाहिँ विश्वास दिलाउनु भएको, जुन चाहिँ कजमा तपाईँ चुनाव लड्नुभएको छ त्यो तपाईँले अवश्य पुरा गर्नुहुनेछ भन्ने आशा छ। र तपाईँहरूले सिक्किमको शिक्षा व्यवस्थालाई तपाईँहरूको टेन्युर जहिलेसम्म तपाईँ रहनुहुन्छ, एसआरसीको प्रतिनिधि रहनुहुन्छ र कलेजको प्रतिनिधि रहनुहुन्छ, तपाईँले सिक्किमको शिक्षा व्यवस्थालाई अझै मजबुत बनाउनमा तपाईँहरूको योगदान रहनेछ भन्ने पनि आशा गर्दछु। साथै एउटा कलेजमा चुनावमा धाँधली भएको, गडबडी भएको समाचार पनि आएको थियो र त्यसमा पनि यदि धाँधली भएको छ भने त्यहाँनिर निष्पक्ष छानबिन हुनुपर्छ। किनभने कलेजमा नै, कलेजको चुनावमा नै यसरी चुनावमा धाँधली हुनु, हेरफेर हुनु यो उचित होइन, राम्रो सङ्केत होइन। त्यस कारणले गर्दाखेरि यो सम्बन्धित निकायले यसलाई निगरानी राखिरहेको होला र यो चुनावमा हेरफेर भएको कारणले गर्दाखेरि कसैलाई अन्याय हुनु हुँदैन र यसमा सम्बन्धित निकायले यसमा सही कदम चाल्नेछ भन्ने हामी विश्वास राख्छौँ र उहाँहरूलाई, विद्यार्थीहरूलाई उहाँहरूले न्याय दिनेछ, जस्टिस दिनेछ भन्ने कुरामा पनि म विश्वास राख्न चाहन्छु। र आउँदो कार्यकालको लागि सबै एसआरसीका प्रतिनिधिहरूलाई, कलेजका प्रतिनिधिहरूलाई धेरै धेरै शुभकामना हाम्रो पक्षबाट, सिटिजन एक्सन पार्टी पक्षबाट। अर्को विषयमा म अघि आउन चाहन्छु र छोटकरीमा म अन्य विषयहरू कभर गर्न चाहन्छु। र तपाईँ हामीलाई धेरैलाई थाहा नहुन सक्छ, धेरैले यसमा चासो नराखेको हुनसक्छ कि जति पनि बिजनेस व्यापारहरू राज्यमा कसरी अगाडि बढ्नुपर्ने, राज्यको अर्थव्यवस्था कस्तो हुनुपर्ने, कति अझै रोजगारको सृजना गर्नुपर्ने, हाम्रो अर्थव्यवस्थालाई अझै कसरी मजबुत बनाएर लानुपर्ने भन्ने विषयमा प्रत्येक भारतको राज्यहरूमा स्टेट च्याम्बर अफ कमर्स एउटा सङ्गठन हुन्छ, जहाँनिर जम्मै ट्रेडर्सहरू, जम्मै प्रोफेसन्सको है व्यापार बिजनेस गर्नेहरू जम्मैजना त्यसको सदस्य बन्छ। अनि उहाँहरूले है प्रत्येक राज्यमा च्याम्बर अफ कमर्स बनिन्छ। त्यस्तै तरिकाले सिक्किमको पनि सिक्किम च्याम्बर अफ कमर्स छ र सिक्किम च्याम्बर अफ कमर्सको है चुनाव आउँदो 5 डिसेम्बरमा सम्पन्न हुन गइरहेको छ। र यो अति नै महत्त्वपूर्ण एउटा राज्यको एउटा सङ्गठन हो र यो सङ्गठनमा सबै जति पनि ट्रेडसँग, बिजनेससँग रिलेटेड जोडिनुभएका इन्डस्ट्रिजहरू, इन्डस्ट्रियलिस्टहरू जम्मैजना नै यो च्याम्बर अफ कमर्सको सदस्य बन्नु पाउँछ। उहाँहरू च्याम्बर अफ कमर्सको सदस्य हुन्छ र प्रत्येक राज्यमा च्याम्बर अफ कमर्स हुन्छ। र त्यस्तै तरिकाले राष्ट्रिय स्तरमा नेसनल इन्डियाको च्याम्बर अफ कमर्स हुन्छ र प्रत्येक राष्ट्र आफ्नो आफ्नो राष्ट्रको च्याम्बर अफ कमर्स पनि हुन्छ। र त्यस्तै तरिकाले हाम्रो देशको नेसनल च्याम्बर अफ कमर्सको हेडक्वार्टर कलकत्तामा छ। त्यस्तै तरिकाले राष्ट्र राष्ट्रियहरूको च्याम्बर अफ कमर्स मिलेर है अन्तर्राष्ट्रिय स्तरको सङ्गठन पनि उहाँहरूको निर्माण हुन्छ, जसको हेडक्वार्टर फ्रान्सको पेरिसमा छ। र त्यस कारणले गर्दाखेरि सिक्किमको च्याम्बर अफ कमर्सको चुनाव सम्पन्न हुँदैछ र अहिले सिक्किमको जुन चाहिँ व्यापारको जुन अवस्था छ र व्यापारीहरूले जुन तरिकाको उहाँहरूले दुःख भोग्न परिरहेको छ, उहाँहरूको व्यापारमा लगातार रूपमा गिरावट आइरहेको छ, बिजनेस कम्ती भइरहेको छ, भल्युम घट्दैछ, धेरैजना बिजनेस आफ्नो बिजनेस सिक्किममा भएको व्यापारलाई बन्द गर्नुपर्ने अवस्थामा सिक्किम पुगिसकेको छ। त्यस कारणले गर्दाखेरि आजको समयमा सिक्किममा स्टेट सिक्किम च्याम्बर अफ कमर्सको सबभन्दा ज्यादा आवश्यकता छ, सबभन्दा ज्यादा यसको महत्त्व छ। अनि सिक्किममा व्यापारीहरूको हितको लागि, बिजनेस ट्रेडर्सको हितको लागि यो च्याम्बर अफ कमर्सको महत्त्व पहिला भन्दाखेरि धेरै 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 गुणा बढेर गएको छ। त्यस कारणले गर्दाखेरि यस समयको, यस वर्षको च्याम्बर अफ कमर्सको चुनावमा अघि अति नै पारदर्शी तरिकाले, अति नै राम्रो तरिकाले अनि सिक्किमको जुन चाहिँ खस्दो यो व्यापारको अवस्था छ त्यसलाई सुधार्नको निम्ति एउटा सही नेतृत्व दिने क्षमतावान एउटा लिडरको, एकजना लिडरको आवश्यकता सिक्किम च्याम्बर अफ कमर्सलाई छ। त्यस कारणले गर्दाखेरि सबै सिक्किम च्याम्बर अफ कमर्सका सदस्यहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँले एउटा राम्रो, तपाईँले आफ्नो प्रतिनिधि छान्नुहुनेछ र तपाईँको प्रतिनिधिले सिक्किमको व्यापारलाई, सिक्किमको बिजनेसलाई नयाँ उचाइमा लानेछ, नयाँ हाइट्समा लानेछ भन्ने म आशा भरोसा गर्न चाहन्छु। तर दुःखको कुरा केही हामी कुराहरू सुन्दैछौँ कि रुलिङ पार्टीले ज्यादा हस्तक्षेप गरेर सिक्किम च्याम्बर अफ कमर्समा पनि निष्पक्ष चुनाव हुनु दिइरहेको छैन भन्ने कुराहरू पनि सुन्दैछौँ। यो कुराहरू सत्य हो भने दुर्भाग्य हो, किनभने राज्य सरकारले, रुलिङ पार्टीले यो चुनावमा हस्तक्षेप नगरिकन इन्डिपेन्डेन्ट तरिकाले च्याम्बर अफ कमर्सका सदस्यहरूलाई नै उहाँहरूलाई चुनावमा जाने, चुनाव गर्ने उहाँले एउटा इन्भाइरोमेन्ट, वातावरण खडा गर्नुपर्छ। र अझ सिक्किमले बुझ्नु जरुरी छ किन चाहिँ च्याम्बर अफ कमर्सको महत्त्व के छ त है। अझ धेरैलाई यो कुरा थाहा छैन है। च्याम्बर अफ कमर्स चाहिँ के भन्दाखेरि जति पनि बिजनेस कम्युनिटी छ, व्यापार गर्छ है। बिजनेस कम्युनिटी भन्दाखेरि हामी सिक्किममा फेरि हाम्रो सोचाइ के छ भन्दाखेरि जो आरसी होल्डर्सहरू छ उहाँहरू मात्रै बिजनेस कम्युनिटी भन्छ, जसले पनि व्यापार गर्छ कि भुटिया, लेप्चा, नेपाली है। अनि अब सिक्किममा अलग्गै बिजनेस कम्युनिटी भनेर हामीले क्याटेगोराइज गर्छौँ, तर त्यो सायद उचित होइन होला, किनभने बिजनेस गर्ने त बिजनेस कम्युनिटी त भुटिया पनि छ, लेप्चा पनि छ, नेपाली पनि छ, सबैजना नै छ र अझै बिजनेस गर्नेहरू र हामी जम्मै छ, हामी सबै सिक्किमे हो। भुटिया, लेप्चा, नेपाली व्यापारी जो पनि छ हामी सिक्किमे भन्ने हुनु पर्यो र सिक्किमेभित्र व्यापार गर्ने व्यापारीहरू जति पनि व्यापार गर्छ उहाँहरू चाहिँ उहाँहरूको आवाज हो च्याम्बर अफ कमर्स। किनभने उहाँहरूले चाहिँ सरकारसँग पोलिसी एडभोकेसी, अघि सरकारले जब पोलिसिसहरू बनाउँछ, पोलिसिसहरू तयार गर्दाखेरि चाहिँ यो इकोनोमिक पोलिसिसहरू तयार गर्दाखेरि चाहिँ च्याम्बर अफ कमर्सलाई कन्सल्ट गरेको हुनुपर्छ। अहिलेसम्म सिक्किम सरकारले स्टेटको सिक्किम च्याम्बर अफ कमर्सलाई बजेट प्रिपेयर गर्दाखेरि उहाँहरूलाई इन्भल्भ गर्छ गर्दैन थाहा छैन, तर राष्ट्रिय स्तरमा अघि जब केन्द्र सरकारले बजेट तयार गर्छ तर राष्ट्रिय स्तरको च्याम्बर अफ कमर्सलाई उहाँले इन्भाइट गर्छ, उहाँहरूसँग सभा गर्छ, मिटिङ गर्छ। ट्याक्सेसनमा ट्याक्स व्यापारमा कुन कुन वर्गमा कसरी ट्याक्स लाउनु पर्ने नलाउनु पर्ने त्यसमा उहाँहरू चर्चा गर्छ र उहाँहरूको सेइङ्स लाग्छ, उहाँहरूको आवाज सुनिन्छ, उहाँहरूको कुरा सुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ च्याम्बर अफ कमर्स चाहिँ व्यापारीहरूको व्यापार गर्ने भोइस हो, उहाँहरू चाहिँ उहाँहरूले एडभोकेसी गर्छ, उहाँहरूको आवाज हो। त्यस कारणले गर्दाखेरि चाहिँ कुनै पनि राज्यमा इन्डस्ट्रियल पोलिसिस बनाउँदाखेरि यसमा च्याम्बर अफ कमर्सलाई पनि पोलिसिस बनाउँदा सरकारले इन्भल्भ गर्नुपर्ने हुन्छ। अर्को इन्फ्रास्ट्रक्चर, लेबर रिलेटेड कानुनहरू बनाउँदाखेरि पनि च्याम्बर अफ कमर्सलाई उहाँहरूले इन्भल्भ गर्नुपर्ने हुन्छ। र त्यस कारणले गर्दाखेरि च्याम्बर अफ कमर्स ज्यादा यो प्रोएक्टिभ हुनुपर्छ है। र त्यो छ। अर्को चाहिँ अब राज्यमा व्यापारलाई कसरी अझै बढाएर लाने या उहाँहरूको व्यापार, उहाँहरूको सदस्य जो मेम्बर्स छ है, मेम्बरको चाहिँ बिजनेसलाई कसरी बढाएर लाने, त्यसमा उहाँहरूको क्यापासिटी बिल्डिङको कामहरू, उहाँहरूलाई जानकारी इन्फर्मेसन दिने कामहरू, तमाम कामहरू चाहिँ च्याम्बर अफ कमर्सले गर्नुपर्छ। र च्याम्बर अफ कमर्स एउटा सशक्त अर्गनाइजेसन हो, सङ्गठन हो र यसलाई सशक्त बनाउनुमा सबको योगदान रहनु पर्यो र सबैजना नै व्यापार बिजनेसमा जो इन्भल्भ छ तपाईँहरू अगाडि लानु पर्यो। र आज सिक्किममा जुन तरिकाले ठुल्ठुलो मलहरू आउँदैछ बाहिरबाट, यो मलहरू आएर जुन सानो व्यापारीहरूको व्यापार खोसिँदैछ, सानो व्यापारीहरू डिस्प्लेस हुँदैछ, उहाँहरूको लागि पनि सिक्किम च्याम्बर अफ कमर्स आवाज बनिनुपर्छ। र सानो व्यापारीहरू पनि जतिजना तपाईँले बिजनेस गर्नुहुन्छ तपाईँ सबैजनाले च्याम्बर अफ कमर्सको सदस्य बन्नुहोस् अनि त्यो मार्फत सरकारमा एउटा आवाज उठाउनु पर्यो। तर आजले चाहिँ सिक्किममा यो सङ्गठनलाई चाहिँ एउटा इन्डिपेन्डेन्ट बडी हो, उहाँलाई सङ्गठन मजबुत नबनाएर चाहिँ अहिलेदेखि पोलिटिकल पार्टी, रुलिङ पार्टीको चाहिँ व्यापारी प्रकोष्ठ भन्छ, व्यापारी प्रकोष्ठ बनाउँछ नि, व्यापारी प्रकोष्ठ सरकारले पार्टी, रुलिङ पार्टीले जे भने त्यो गर्नु पर्यो, रुलिङ पार्टीले जे भने। तर सिक्किम च्याम्बर अफ कमर्स चाहिँ रुलिङ पार्टीले जे भने होइन, तर व्यापारीहरूको हितमा सरकारसँग लाइजनिङ गर्नुपर्छ, सरकारसँग बातचित गर्नुपर्छ। जुन तरिकाले अहिले ट्याक्सहरूको अघि लाइसेन्स फिजहरू बढाएको छ, लाइसेन्स फीहरूमा दुःख दिइरहेको छ, लाइसेन्स दिनुमा is of doing business आज सिक्किममा भइरहेको छैन, जुन चाहिँ दग्दी दिँदैछ है, यो जम्मै कुरो चाहिँ आवाज चाहिँ सिक्किम च्याम्बर अफ कमर्स बनिनुपर्छ। उहाँहरूले यो बातचित गर्नुपर्छ सरकारमा। यो फिजहरूमा ज्यादा हुँदैछ, व्यापारीलाई असर पर्दैछ भने त्यसमा पनि कटौती गर्नु पर्यो, घट्नु पर्यो। र अब एउटा सरकारले पनि स्टेटको च्याम्बर अफ कमर्सलाई चाहिँ राजनीतिक रूपमा उहाँले प्रयोग नगरेर राज्यको इकोनोमीलाई, अर्थव्यवस्थालाई मजबुत कसरी गर्नु सकिन्छ, उहाँहरूको के योगदान रहन सक्छ, त्यसमा उहाँहरूलाई पार्टनर बनाउनु पर्यो। अनि स्टेटको ग्रोथमा, स्टेटको तरक्की, स्टेटको विकासमा पनि उहाँहरूलाई पार्टनर बनाएर अगाडि लानु सक्नुपर्छ। तब चाहिँ हाम्रो ब्यालेन्स्ड विकास भएर जान्छ, डेभलपमेन्ट भएर जान्छ। यस कारणले गर्दाखेरि अब अहिले सिक्किममा मैले सुन्दाखेरि, मैले हेर्दाखेरि 241 जना मात्रै सिक्किम च्याम्बर अफ कमर्सको सदस्य छ। यो नम्बर, यो जति 241 जनाको सदस्य मात्रै भएको, यो चाहिँ दुर्भाग्य हो। र सिक्किममा धेरै अब बिजनेस गर्छ, धेरै प्रोफेसन्सको मान्छेहरू पनि यहाँनिर आउनु सक्छ, मेम्बर हुनु पाउँछ। त्यस कारणले गर्दाखेरि मेम्बरसिप व्यापक रूपमा सिक्किम च्याम्बर अफ कमर्सले सबको लागि मेम्बरसिप दिनु पर्यो। सबैलाई उहाँहरूको च्याम्बर अफ कमर्सको इम्पोर्टेन्स विषयमा जति पनि यो बिजनेसमा इन्भल्भ छ उहाँहरूलाई यसको महत्त्व विषयमा जानकारी उहाँहरूले गराउनु पर्यो। तर सानो एउटा टिम बनिएर अनि त्यही टिमभित्र मात्रै उहाँहरूले नै यो त्यो पोजिसनलाई इन्जोय गरिबस्ने, उहाँहरू मात्रै त्यो पोस्टमा रहने, अनि साँच्चै रूपमा स्टेटको च्याम्बर अफ कमर्सको जुन चाहिँ दायित्व छ, जिम्मेवारी छ, त्यो चाहिँ ननिभाइकन त्यतिकै बसिरहँदाखेरि चाहिँ त्यो चाहिँ राज्यलाई ठुलो नोक्सान हो, राष्ट्रको नोक्सान हो। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टी चाहन्छ कि Sikkim Chamber of Commerce full fledged राम्रोसँग काम गर्न सकोस्। अघि उहाँहरूको सिक्किम राज्यको तरक्की विकासमा उहाँहरू एउटा पार्टनर भएर अगाडि बढ्न सकोस् र अहिलेसम्म उहाँहरूले अब कति काम गर्नुभएको छ त्यो मेम्बर्सहरूलाई थाहा हुन्छ, बाहिर हामीलाई त्यस्तो जानकारी हुँदैन। तर उहाँहरूको उपलब्धिहरू कति रह्यो र आउँदो दिनहरूमा अझै राम्रोसँग कामहरू गरेर अगाडि जानेछ भन्ने हामी आशा राख्छौँ। तर अब यहाँनिर मैले अघि भने कि रुलिङ पार्टीको हस्तक्षेप ज्यादा भएको कारणले गर्दाखेरि सिक्किम च्याम्बर अफ कमर्सको इलेक्सन पनि पारदर्शी ढङ्गमा भइरहेको छैन भन्ने कुराहरू सुन्दैछौँ। नोमिनेसनको समय पनि केवल 4 घन्टा मात्रै, हगि केवल 4 घन्टाभित्रमा नोमिनेसन गर्नुपर्ने कुराहरू त्यहाँनिर प्रावधान राखिएको छ भन्ने कुराहरू सुन्दैछौँ। अनि यो सायद यो राज्यलाई नै प्रतिनिधित्व गर्ने एउटा सङ्गठनले अलिकति उदारवादी, उदार सोच लिएर सबैलाई एकोमोडेट गरेर सबलाई समेटिएर सबैलाई मेम्बरसिप दिएर चुनाव गराएको हो भने अझै राम्रो हुन्थ्यो होला। र यो इन्डिपेन्डेन्ट उहाँहरूको सङ्गठन हो, हगि हाम्रो सुझाव मात्रै हो। र आउँदो दिनको लागि सिक्किम च्याम्बर अफ कमर्सलाई शुभकामना छ। उहाँहरू साँच्चै सिक्किमलाई अगाडि बढाउनु, सिक्किमलाई एउटा राम्रो सिक्किम बनाउनुमा उहाँहरूको सबैको योगदान रहोस् र सरकार पक्षबाट त्यहाँनिर कुनै पनि हस्तक्षेप नहोस् र इन्डिपेन्डेन्ट तरिकाले चुनाव होस् भन्ने हामी आशा राख्छौँ। यो भरोसा पनि च्याम्बर अफ कमर्सका सबै पदाधिकारीहरू इलेक्सनको लागि जति खटिनुभएका उहाँहरूले बनाउनु भएका कमिटिजहरू छ, उहाँहरूले इन्डिपेन्डेन्ट तरिकाले काम गर्नुहुनेछ, सिक्किमको इन्ट्रेस्टलाई अगाडि राख्नुहुनेछ भन्ने हामी आशा राख्छौँ। र सबै सिक्किममा जति व्यापारमा बिजनेसमा इन्भल्भ हुनुहुन्छ तपाईँहरू सबैजना पनि च्याम्बर अफ कमर्सको सदस्य बनेर यो सरकारसँग विभिन्न तहमा बातचितहरू हुँदाखेरि तपाईँको आवाजलाई उहाँसँग पुर्याउने एउटा माध्यम तपाईँहरूले सिक्किम च्याम्बर अफ कमर्सलाई पनि बनाउने तपाईँलाई यो आग्रह पनि गर्न चाहन्छु। म अब अर्को विषयमा आउन चाहन्छु। यो अति नै गम्भीर विषय छ र यस विषय सिक्किममा धेरै अघिदेखि हामीले अब्जर्भ गरिरहेको थियौँ, हेरिरहेको थियौँ र आज मलाई लाग्यो कि मैले यो पब्लिक प्लेटफर्ममा आएर पब्लिक फोरममा, पब्लिक डोमेनमा मैले कुरा गर्नै पर्छ। म एउटा अपोजिसन पार्टीको प्रेसिडेन्टको हैसियतमा मैले यो कुरा गर्नै पर्छ सिक्किमको इन्ट्रेस्टमा भनेर म आज यो कुरा राख्दैछु। यो कुरा के भने तपाईँ हामीलाई सबै थाहा छ कि सरकार चल्ने तीनवटा अङ्ग हुन्छ। हाम्रो संविधानले आफ्नो आफ्नो जिम्मेवारी छुट्याइएको छ र एउटालाई भन्छ लेजिस्लेटिभ, जो विधानपालिका जो कानुन बनाउँछ, एउटा कार्यपालिका बनाएको कानुनलाई उसले इम्प्लिमेन्ट गर्छ, कार्यान्वयनमा ल्याउँछ, उसलाई एक्जिक्युटिभ भन्छ। राज्यमा हेऱ्यो भने विधानसभा लेजिस्लेटिभ हो, अनि उहाँले बनाएको विधानसभाले बनाएको कानुनलाई इम्प्लिमेन्ट गर्ने काम एक्जिक्युटिभको हो। एक्जिक्युटिभ चाहिँ क्याबिनेट हो, है, त्यसको मुखिया मुख्यमन्त्री हुन्छ, उहाँहरूले इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। अनि त्यहाँबाट जुडिसियरी हुन्छ, स्टेटमा हाइकोर्ट हुन्छ र हाइकोर्ट जुडिसियरीको काम के भन्दाखेरि चाहिँ त्यो बनाएको कानुनलाई सही तरिकाले इम्प्लिमेन्ट भएको छ कि छैन, कसैले उल्लङ्घन गर्दैछ भने ऊमाथि कारवाही गर्ने, ऊमाथि एक्सन लिने, कारवाही गर्ने जुडिसियरी हुन्छ। र तीनवटा अङ्गले चाहिँ देश चल्छ। यो तीनवटा अङ्गको आफ्नो आफ्नो ठुलो भूमिका रहन्छ। र तपाईँ हामीलाई थाहा छ कि हाम्रो भारतको संविधान बनाउँदाखेरि ड्राफ्टिङ कमिटीको चेयरम्यान डाक्टर बीआर अम्बेडकर हुनुहुन्थ्यो। अनि डाक्टर बीआर अम्बेडकर ड्राफ्टिङ कमिटीको चेयरम्यान हुनुहुन्थ्यो। त्यति बेला कन्स्टिट्युएन्ट एसेम्ब्लीको प्रेसिडेन्ट अघि त्यति बेला डाक्टर राजेन्द्र प्रसाद हुनुहुन्थ्यो, जो बादमा इन्डियाको प्रेसिडेन्ट पनि बन्नुभयो। अनि त्यहाँ कन्स्टिट्युएन्ट एसेम्ब्लीको प्रेसिडेन्ट हुनुहुन्थ्यो उहाँ, र उहाँ दुईजनाको कुराहरूलाई म सबभन्दा पहिला ल्याएर म मूल मुद्दामा आउनेछु। र बीआर अम्बेडकरले के भन्नुभएछ भन्दाखेरि चाहिँ संविधानले चाहिँ स्टेट चल्ने तीनवटा अघि राज्य देश चल्ने तीनवटा अङ्गको चाहिँ जस्तो लेजिस्लेटिभ, एक्जिक्युटिभ र जुडिसियरी, यो तीनवटा चाहिँ अङ्गहरू चाहिँ दिन्छ, अघि संविधानले यो तीनवटा अङ्ग दिन्छ भनेर भनेको छ। र संविधानले दियो। सिक्किममा पनि हेर्नु, सिक्किममा विधानसभा छ, अघि सिक्किममा एक्जिक्युटिभ हेड छ, मुख्यमन्त्री छ, क्याबिनेट मिनिस्टर्स छ, एमएलएजहरू जम्मै विधानसभामा हुनुहुन्छ, अर्को हाइकोर्ट छ, चिफ जस्टिस छ, जस्टिसहरू त्यहाँनिर जजेसहरू छ, हाइकोर्ट छ। तीनवटा अङ्ग संविधानले दियो हगि। तर यो तीनवटा अङ्गले चाहिँ अघि कसरी काम गरेर चाहिँ जनतालाई फाइदा दिने नदिने कुराहरू चाहिँ त्यो देशको जनता, राज्यको जनता र जनताले बनाएको पोलिटिकल पार्टी आफ्नो इच्छा, आकांक्षा, आफ्नो सपना पुरा गर्नको निम्ति उनीहरूले बनाएको पोलिटिकल पार्टी, राजनैतिक पार्टीमाथि निर्भर पर्छ भनेर भनेको छ। त्यसकारणले गर्दाखेरि चाहिँ यो तीनवटा अङ्ग चाहिँ काम गरेर, तीनवटा अङ्गले आफ्नो आफ्नो काम गरेर जनतालाई चाहिँ अघि संविधानले चाहेको जस्तो काम गर्नु चाहिँ त्यो चाहिँ जनता र त्यस राज्य र राष्ट्रको जनता अनि जनताले बनाएको पोलिटिकल पार्टीको आधारमा निर्भर हुन्छ भनेर चाहिँ यो बीआर अम्बेडकरले भनेको यो गहिरो कुरा छ, अघि यो गहिरो कुरा छ, त्यसो भनेको छ। साथसाथै त्यति बेला कन्स्टिट्युएन्ट एसेम्ब्लीको प्रेसिडेन्ट अघि डाक्टर राजेन्द्र प्रसादले उहाँले भन्नुभएको छ कि त्यति बेला उहाँले भ्यालिडिक्टरी प्रोग्राममा जब कन्स्टिट्युसन बनिसक्छ त्यति बेला उहाँले भन्नुभएको छ, यदि हामीले निर्वाचन गरेको, हामीले भोट दिएर बनाएको मान्छेहरू चाहिँ अघि व्यक्तिहरू, यदि निर्वाचित व्यक्तिहरू चाहिँ सक्षम, क्यापेबल अनि चरित्रवान, म्यान अफ क्यारेक्टर, चरित्र भएको तथा इमान्दार अघि तथा इमान्दार, सिन्सियर, अनेस्ट मान्छेहरू भयो भने चाहिँ उनीहरूले चाहिँ डिफेक्टिभ कन्स्टिट्युसन, दोषमुक्त हैन, नराम्रो कन्स्टिट्युसन, डिफेक्ट भएको कन्स्टिट्युसनलाई संविधानबाट पनि दोषयुक्त संविधानबाट पनि उत्कृष्ट काम गराउन सक्छ भनेछ, राम्रो काम गराउन सक्छ, उत्कृष्ट काम। कसले? यदि हामीले चुनाव गरेको, हामीले भोट दिएको मान्छे सक्षम, चरित्रवान र इमान्दार छ भने चाहिँ अलिकति नराम्रो या दोषयुक्त डिफेक्टिभ कन्स्टिट्युसनबाट पनि राम्रो काम उहाँले गराउन सक्छ भनेको छ हगि। तर यदि उनीहरूमा यो गुण छैन भने चाहिँ यो संविधानले चाहिँ कसैको केही मद्दत गर्नु सक्दैन, संविधानले केही मद्दत गर्नु सक्दैन, किनभने संविधान पनि एउटा मेसिन जस्तो लाइफलेस है, निर्जीव कुरा हो। त्यसकारणले गर्दाखेरि संविधानले चाहिँ केही गर्नु सक्दैन भनेर भनेको छ। आज सिक्किममा हेर्नुहोस्, आज हामी फन्डामेन्टल राइट्सको कुरा गर्छौँ, हामी सबले भन्छौँ, स्कुलमा टिचर्सले पढाउँछ, कलेजमा पढाउँछ होइन, हाम्रो जन्मसिद्ध अधिकार, अघि मेरो यो अधिकार फन्डामेन्टल राइट्स भन्छौँ, तर त्यो राइट्स लिएर बाँच्नु पाउँदैन। किन बाँच्नु पाउँदैन? संविधानले त यो अधिकार दियो हामीलाई हगि। तर जसरी यहाँनिर चाहिँ डाक्टर राजेन्द्र प्रसादले भन्नुभएको छ, यदि हामीले इलेक्ट गरेको मान्छे, भोट दिएको मान्छे, चौकीमा पुर्याएको मान्छे चाहिँ चरित्रवान, निष्ठावान हगि अनि उसको चाहिँ सक्षम छैन भने चाहिँ संविधानले केही पनि गर्दैन। त्यसकारणले गर्दाखेरि संविधानमा उल्लेखित अधिकारहरूको तपाईँ हामीले उपभोग गर्नु पाइरहेको छैनौँ। अघि हामीले त्यो कन्स्टिट्युसनमा लेखेको कुरा, ग्यारेन्टी गरेको कुराहरू तपाईँ हामीले जीवनमा उपभोग गर्नु पाएको छैनौँ भने चाहिँ डाक्टर राजेन्द्र प्रसादको कुरालाई हामी सम्झिनुपर्छ कि हामीले भोट दिएर बनाएको मान्छेहरू चाहिँ सक्षम छैन, चरित्रवान छैन, निष्ठावान छैन भन्ने स्पष्ट भएको छ। अर्को कुरा, अब यो हामीले भोट दिएको भयो, यता डाक्टर बीआर अम्बेडकरको कुरा सुन्नु हो भने उहाँले भन्नुभएको छ कि संविधानले तीनवटा राज्य चल्ने एउटा अङ्ग दिन्छ, तर त्यो अङ्ग सही तरिकाले चल्नु नचल्नु चाहिँ त्यहाँको जनता र त्यहाँको राजनीतिक दलमाथि निर्भर हुन्छ भनेको छ। त्यसकारणले गर्दाखेरि चाहिँ यदि यहाँनिर चाहिँ संविधानको तीनवटा अङ्गले सही काम गरेर हामीले न्याय पाएको छैन भने चाहिँ हामी जनता पनि त्यतिकै दोषी हो, साथसाथै जम्मै यहाँ भएको पोलिटिकल पार्टी, राजनीतिक दलहरू पनि त्यतिकै दोषी हो। त्यसकारणले गर्दा यो कुरालाई हामी गहन तरिकाले चिन्तन मनन गर्नु जरुरी छ र यहाँनिर आफ्नो आफ्नो काम छुट्याइएको छ। तर आज सिक्किममा केही हामी समयदेखि देखिरहेको छौँ कि सिक्किमको हाइकोर्टको चिफ जस्टिसले जुन तरिकाले उहाँले मुख्यमन्त्रीसँग उहाँहरूको भेटघाटहरू चिफ जस्टिस र मुख्यमन्त्रीको अफिसियल लेभलमा मात्रै हुनुपर्छ, एउटा फर्मल कार्यक्रममा उहाँहरू हुनुपर्छ, इन्फर्मल कार्यक्रम ज्यादा उहाँ इन्टरेक्सन्स हुनु हुँदैन। चिफ जस्टिसको आफ्नो गरिमा छ, चिफ जस्टिसले धेरैवटा कुराहरूलाई उहाँहरूले आफै जोगिनुपर्छ, किनभने उहाँबाट यदि सरकारबाट जनतालाई अन्याय अत्याचार भयो भने जस्टिस पाउने ठाउँ, न्याय पाउने ठाउँ हो हाइकोर्ट स्टेटमा हो भने। अनि जब अन्याय अत्याचार हुँदै जान्छ, सरकारको दमन हुन्छ भने, अन्याय अत्याचार भयो, सरकारले गलत काम गर्यो, भ्रष्टाचार गर्यो भने उहाँलाई ठिक पार्ने, ठिक लाइनमा ल्याउने चाहिँ निकाय चाहिँ हाइकोर्ट हो।
राज्यमा सेन्ट्रलमा हो भने राष्ट्रिय स्तरमा सुप्रिम कोर्ट हुन्छ भने उहाँहरूको दूरी अघि पब्लिकली अगाडि चाहिँ उहाँहरूको एकदम क्लोजनेस अघि इन्फर्मल प्रोग्राम्सहरूमा देखिनु हुँदैन। तर निरन्तर रूपमा सिक्किमको चिफ जस्टिस र सिक्किमको मुख्यमन्त्रीको भेटघाटहरू इन्फर्मल प्रोग्राम चाहिँ भइरहेछ। कोही बेला हामी क्रिकेट खेलेको देख्दैछौँ र केही दिन अगाडि सिक्किमको चिफ जस्टिस चाहिँ मुख्यमन्त्रीको प्राइभेट रेजिडेन्समा जानुभएको थियो। अनि प्राइभेट रेजिडेन्समा गए पश्चात प्राइभेट रेजिडेन्समा त गयो मुख्य, वहाँनिर अफिसियल प्रोग्राम केही थिएन उहाँकोमा, तर पनि उहाँले गएर उहाँको सदस्य परिवारको सदस्यसँग भेटघाट गर्यो। तर भेटघाट गरे तापनि एसकेएम पार्टीको रुलिङ पार्टीको अफिसियल पेज एसकेएम दर्पणले यो सार्वजनिक गर्यो उहाँहरूको भेटघाट भिडियो बनाएर। यो कसरी हुन सक्छ? यो त अनुचित कुरा हो। किन भन्दाखेरि चिफ जस्टिस आज रुलिङ पार्टीको उहाँले मुख्यमन्त्रीको घरमा गएर भेटघाट गरेको, परिवारको सदस्य भेटेको भिडियोजहरू चाहिँ रुलिङ पार्टीको एउटा पोलिटिकल पार्टीको पेजले सार्वजनिक गर्छ भने यो चाहिँ चिन्ताजनक विषय हो। यो गैर कानुनी होइन, यो असंवैधानिक होइन, अनकन्स्टिट्युसनल होइन, जानु पाउँदैन भन्ने कुरा छैन। तर चिफ जस्टिस भए पश्चात चाहिँ चिफ जस्टिसले आफै आफूलाई सेल्फ रेस्ट्रिक्सन्स लाउनुपर्छ। धेरैवटा कुरामा उहाँ आफै आफ जोगिनुपर्छ। संविधानले कानुनले जानु पाउँदैन भनेको छैन, तर उहाँ जुन चाहिँ गरिमामय पदमा छ उहाँले निरन्तर रूपमा चाहिँ एक्जिक्युटिभसँग, स्टेटको एक्जिक्युटिभसँग चाहिँ, एक्जिक्युटिभ हेडसँग चाहिँ उहाँको नजदिकको रिलेसन छ, सम्बन्ध छ भनेर जनताले त्यसरी बुझ्नु, जनताले त्यो बुझ्ने अवसर चाहिँ दिनु हुँदैन, जनतामा त्यसरी देखिनु हुँदैन। उहाँहरूको आफ्नो आफ्नो प्रोटोकल मेन्टेन गर्नुपर्छ। तर यो दुर्भाग्यको कुरा छ कि चिफ जस्टिस मुख्यमन्त्रीसँग क्रिकेट खेल्नु यो अनुचित कुरा हो, यो अनकन्स्टिट्युसनल होइन। यहाँ कुरा आउनु सक्छ यो असंवैधानिक होइन, यो पाउँछ भन्ने कुरा हुनसक्छ, पाउँछ यो कुराहरू, तर जोगिनुपर्छ। र यो कुराहरू जोगिएन भने चाहिँ यो जुडिसियरी चाहिँ उहाँहरू इन्डिपेन्डेन्ट है, स्वतन्त्र भएर काम मात्रै होइन तर स्वतन्त्र देखिनु पनि जरुरी छ है। चिफ जस्टिसलाई मुख्यमन्त्रीको केही रुलिङ पार्टीको इन्फ्लुएन्स छैन, पर्दैन, उहाँले एकदम जस्टिस हाइकोर्टबाट सही तरिकाले हामी पाउँछौँ भन्ने मान्छेले पर्सेप्सन, मान्छेले धारणा, त्यो धारणा मान्छेमा आउनु पनि पर्छ। तर यस्तो कुराहरू देखिँदाखेरि चिफ जस्टिस चाहिँ मुख्यमन्त्रीको घरमा गएर अघि उहाँले बातचित गरेको, अघि सबै कुराहरू गरेको, मुख्यमन्त्रीसँग क्रिकेट खेलेको देख्दाखेरि जनताले चाहिँ त्यो धारणा चाहिँ बायस छ, चिफ जस्टिस बायस हुनसक्छ भन्ने धारणा जनतामा जान सक्छ। त्यो चाहिँ हाम्रो लोकतन्त्रको लागि, हाम्रो डेमोक्रेसीको लागि यो घातक खतरा हो। त्यति मात्रै होइन, अर्को चिफ जस्टिस अस्ति तादुङमा भएको एउटा कन्सर्टमा, तादुङमा भएको कन्सर्टमा सिक्किमको हाइकोर्टको चिफ जस्टिस सिक्किम सरकारको पोलिटिकल सेक्रेटरीसँग बसेर उहाँहरू यहाँनिर प्रोग्राम हेर्दैछ र उहाँहरू बसेर मन्त्रीसँग अन्य को कोसँग बसेर चिफ जस्टिसले यो प्रोग्राम कन्सर्ट हेरिरहेको छ। अनि यो सायद सिक्किमको यो यात्रा 50 वर्षको इतिहासमा यो पहिलोचोटि हुँदैछ जहाँ चाहिँ आज चिफ जस्टिस यसरी बसेर कन्सर्टमा पोलिटिकल सेक्रेटरीसँग बसेर, जो राजनीतिक कर्मीहरूसँग बसेर, पोलिटिकल पर्सन्सहरूसँग बसेर उहाँले प्रोग्रामको आनन्द लिइरहेको छ पब्लिकली। कुनै पनि उहाँलाई केही पनि डर छैन। अघि म एउटा संवैधानिक पोस्टमा छु, मैले यो कुरा रेफ्रेन गर्नु, म जोगिनुपर्छ भन्ने केही पनि छैन। यस कारणले गर्दाखेरि शङ्का हुन्छ, हामीलाई पनि शङ्का लाग्छ कि कहीँ बायस त छैन जुडिसियरी पनि भन्ने मान्छेमा शङ्का उत्पन्न हुन्छ र यो सिक्किममा यो शङ्का उत्पन्न भइरहेको छ र यो चाहिँ जुडिसियरीको लागि पनि राम्रो सङ्केत होइन। त्यस कारणले गर्दाखेरि म आह्वान गर्न चाहन्छु कि यस्ता कुराहरूबाट चिफ जस्टिस जस्तो गरिमामय पदमा रहेका व्यक्तित्व जोगिनुपर्छ। उहाँले आफै आफूलाई यस्तो कुराहरूबाट, कन्ट्रोभर्सियल कुराहरूबाट टाढा राख्नु आवश्यक छ, किनभने उहाँ हाम्रो आस्था भरोसा भनेको उहाँमाथि हो, उहाँको इन्स्टिट्युसनमाथि हो, हाइकोर्टमाथि हो, केही पनि पर्दाखेरि। तर आज सिक्किममा यस्तै पर्सेप्सन मात्रै होइन, तर जति पनि सरकारको विरोधमा पिआइएलहरू हुँदैछ, पिआइएलहरू पनि हाइकोर्टमा त्यति ज्यादा पिआइएल भएको छैन। रिजन के हो? भएको पिआइएलहरू पनि त्यहाँनिर खारिज, निरन्तर रूपमा खारिज हुँदैछ। यो एउटा शोचनीय विषय छ। यस कारणले गर्दाखेरि बीआर अम्बेडकर र डाक्टर राजेन्द्र प्रसादले भनेको कुराहरू आज सिक्किममा यथार्थ हुँदैछ। उहाँले 1949 सालमा भनेको कुराहरू आज आएर सिक्किममा 75 वर्ष पछाडि, 76 वर्ष पछाडि सिक्किममा यो कुराहरू यथार्थ लागू भइरहेको छ र यो सम्पूर्ण सिक्किमले चिन्तन गर्नुपर्ने, मनन गर्ने कुराहरू छ र चिन्तन मनन गर्नुपर्ने विषय हो र यो एउटा गम्भीर विषय छ। र आज मुख्यमन्त्रीले पनि आफ्नो पदको गरिमालाई उहाँले बुझ्नुपर्छ। उहाँले पनि बात मार्नु मनपर्छ होला, उहाँलाई भेट्नु मनपर्छ, पब्लिकली सबै फोटोहरू उहाँलाई पनि फेसबुकमा हाल्नु मनपर्छ होला, मन परेर हुँदैन। उहाँले यो अनइथिकल कुराहरूबाट जोगिनुपर्छ, बाँच्नुपर्छ है। यस कारणले गर्दाखेरि आज जुन चाहिँ जुडिसियरी र एक्जिक्युटिभ्सको जुन चाहिँ सिक्किममा घनिष्ठता देखिँदैछ, पब्लिकली उहाँहरूको क्लोजनेस देखिँदैछ, उहाँहरू अनअफिसियल कुराहरूमा उहाँहरूको जुन चाहिँ क्लोजनेसहरू, भेटघाटहरू देख्दैछौँ, यो चाहिँ सिक्किमको लोकतन्त्रको लागि अनि देशकै लोकतन्त्रको लागि यो उचित होइन। त्यस कारणले गर्दाखेरि यस विषयमा सिटिजन एक्सन पार्टीले हामीले गम्भीर लिएका छौँ र सम्बन्धित निकायहरूलाई हामीले कुन कुन निकायमा यो कुराहरू हामीले पुर्याउनुपर्छ, हामी यो निकाय, सम्बन्धित निकायमा यो कुराहरू पुर्याउनेछौँ। र यसरी सिक्किमे समाजलाई अन्डरएस्टिमेट गरेर, सिक्किमे समाजलाई जे गर्दा पनि हुन्छ सिक्किमलाई भनेर संवैधानिक पदमा रहेका व्यक्तिहरूले पनि यति साह्रो ज्यादा सिक्किमलाई अन्डरएस्टिमेट नगरिदिने, आफ्नो गरिमा भित्र रहेर काम गर्ने, उहाँहरूको जिम्मेवारीलाई पुरा गर्ने अनि उहाँहरूको पाउनुपर्ने सुख सुविधाहरू जनताले दिएको ट्याक्सबाट, जनताले दिएको पैसाबाट उहाँहरूले सबै सुख सुविधा पाइरहेको छ भने उहाँहरू जनताप्रति जवाबदेही भएर यसरी काम गर्ने पनि उहाँहरूलाई म आह्वान गर्न चाहन्छु। र यो एउटा गम्भीर विषय छ र यहाँहरू समक्ष यो कुराहरू राखेँ अघि। अनि अर्को विषयमा अगाडि आउन चाहन्छु र हिजो मात्र सिटिजन एक्सन पार्टीले पेन्सन not position विषय लिएर एक दिने धरना प्रदर्शन गरेको छ र यो बार बार हामी सिक्किम सरकारलाई, वर्तमान सरकारलाई अवगत गराइरहेछौँ, होसियारी गराइरहेको छौँ कि उहाँहरूको यो गलत नीतिले गर्दाखेरि सिक्किम ठुलो सङ्कटमा अगाडि बढिरहेको छ, सिक्किम सङ्कटतिर जाँदैछ, आर्थिक सङ्कटमा सिक्किम जाँदैछ र आज हजारौँ युवा भाइ बहिनीहरूले महिनौ, 4 महिना 5 महिनादेखि तलब पाएको छैन, पुरानो तलब पनि पाएको छैन। अहिले पनि धेरैजना हजारौँ इम्प्लोइहरूले नोकरी गरेको 3 महिना भइसक्यो, अघि उहाँहरूको रेगुलर गरेको 3 महिना हुँदाखेरि पनि धेरैजना रेगुलर गरेको इम्प्लोइले पनि तलब पाएको छैन। तर उहाँहरूलाई मन परेको अफिसर्सलाई, मन परेको आफ्नो मान्छेहरूलाई चाहिँ एक्सटेन्सन दिएर, रिसर्भिस दिएर, रिअपोइन्ट गरेर करोडौँ रुपियाँ पैसा सरकारले सक्दैछ र उहाँहरूले दिएको एक्सटेन्सनमा, अफिसर्स ऱ्याङ्कमा मात्रै दिएको एक्सटेन्सनमा मात्रै वर्षमा 100 करोडभन्दाखेरि ज्यादा सरकारको खर्च हुँदैछ, जुन चाहिँ पैसाले आज सिक्किममा धेरै बेरोजगारी समस्या समाधान गर्न सक्छौँ। र यस विषयमा जनताको ध्यान आकर्षण गर्न पनि हामीले धरना गरेका हौँ र हाम्रो विपक्ष पार्टीको हामीले धर्म हामी पुरा गर्दैछौँ। हामीले सरकारले जहाँनिर सरकारले गलत कुराहरू गर्दै जाँदैछ, राज्यलाई ठुलो नोक्सानी हुन्छ, त्यसमा जनताको ध्यान पनि आकर्षण गर्ने र सरकारलाई पनि भन्ने काम हामी गरिरहेका छौँ। र सरकारलाई उहाँहरूलाई मनमानी गर्नको निम्ति पदमा पुर्याएको होइन, उहाँहरूलाई जे मन पऱ्यो त्यो काम गर्नको निम्ति होइन, जनतालाई जे कुरा आवश्यकता छ, जनतालाई के गर्नुपर्छ त्यो राष्ट्र र राज्यको हितमा सरकारले काम गर्नुपर्छ। तर आजको वर्तमान सरकार चाहिँ राष्ट्र र राज्यको हितमा नभएर उहाँहरू केवल आफ्नो पार्टीलाई कसरी राम्रो हुन्छ, आफ्नो पार्टीलाई फाइदा पुर्याउने काम मात्रै उहाँहरूले गर्दैछ। यस कारणले गर्दाखेरि यो विषयमा सिक्किमे जनता, सम्पूर्ण सिक्किमे अति नै सजग र सचेत रहनु जरुरी छ। किनभने अन्धविश्वास गरिबसी भयो, ब्लाइन्डली विश्वास गरिबस्दाखेरि पछि जति बेला तपाईँले रियलाइजेसन आउँछ, सोच्नुहुन्छ अघि, त्यति बेला धेरै धेरै गल्ती भइसकेको हुन्छ र सिक्किम त्यति बेला धेरै नै डुबिसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले गरेका धरना हामीले प्रोपागन्डा गर्नुको निम्ति गरेको धरना होइन, साँच्चै हामी सिक्किमप्रति चिन्तित छौँ, सिक्किमको वर्तमान अवस्थासँग चिन्तित छौँ र त्यही चिन्ता हाम्रो सुर्ता यो धरना मार्फत हामी सिक्किमलाई दर्शाएकौँ, बताएकौँ।
र सिटिजन एक्सन पार्टीले जति पनि हामीले कुराहरू गर्दैछौँ, हामी यथार्थ सत्य कुराहरू हामी गर्छौँ। हामीले कहिले पनि झुट्टा कुरा गरेको छैनौँ, गर्दैनौँ पनि। किनभने अघि भने हामी रिफर्म कल एउटा प्लेटफर्मबाट आएको पार्टी हो। यस कारणले गर्दाखेरि हामी झुट्टा बोल्नुको निम्ति बनिएको पार्टी होइन। र हामीले जति पनि सिक्किममा भ्रष्टाचार भएको कुराहरू गरेको छौँ, जति पनि कुराहरू ल्याएको छौँ, यो 100% सत्य हो। अनि यो सत्य कुरालाई झुट्टा बनाउने सरकारले अनेकौं षड्यन्त्र प्रयासहरू गर्दैछ। उहाँले धेरै धेरै प्रयासहरू गरिरहेको देख्छौँ। अनि उहाँहरूको कुराहरू सुन्दाखेरि म आफैलाई हाँस उठेर आउँछ, उहाँहरू के भन्नु चाहेको भनेर। म एउटा तपाईँलाई घटना, यथार्थ घटना म तपाईँलाई भन्न चाहन्छु। म करिबन आजभन्दा 1.5 वर्ष अगाडि एउटा गाउँमा गएको थिएँ। अनि गाउँमा गएको थिएँ। गाउँमा जाँदाखेरि वल्लो गाउँबाट पल्लो गाउँमा यति ठुलो एउटा भव्य घर देखेँ। अनि मैले त्यो गाउँलेलाई सोधेँ, ठुलो भव्य एउटा बिल्डिङ बनिएको रहेछ घर, सेतो घर एकदम। अनि मैले गाउँलेलाई सोधेँ, त्यो के को अफिस बनाएको, सरकारी बिडिओ अफिस हो भनेर मैले एकजना गाउँलेलाई त्यहाँ गाउँलाई सोधेँ। सोद्धाखेरि भन्नुभयो, क्या त्यो बिडिओ अफिस होइन नि भन्नुभयो, के हो त्यत्रो ठुलो भनेको त, होइन फल्ना नेताको घर हो भन्नु, फल्ना नेताको घर हो। म छक्कै परेँ। म त्यहाँनिर धेरै बेरसम्म मैले त्यहाँबाट वल्लो गाउँबाट त्यो पल्लो गाउँ त्यो नेताको घर हेरिबसेँ। धेरै बेरसम्म मैले हेरेँ, मनमा नै मैले सोचेँ, हिजो त्यही मान्छे कराउँदै थियो भ्रष्टाचार भयो, ठुल्ठुलो भवन ठुल्ठुलो घर बनाएर लुट्यो, सिक्किम चोर्यो, बर्बाद गर्यो भनेर। सरकारमा आए पछाडि चाहिँ वल्लो गाउँबाट पल्लो गाउँ हेर्दाखेरि यति सबभन्दा ठुलो भव्य घर उहाँकै देखेँ, उहाँले निर्माण गरेछ। अनि कहिले बनाएको भनेको म 1.5 वर्ष अगाडि गएको, उहाँले सरकार आएको 2 वर्षभित्रमा बनाइसकेको भन्दै थियो। 19मा उहाँहरूको सरकार आएको, 2021मा त घर बनाइसकेको, 2 सालभित्रमा। कोभिडको टाइममा उहाँको घर त त्यहाँ रोकिएन रहेछ, कन्टिन्यू कन्स्ट्रक्सन भइबसेछ। अनि त्यहाँनिर अघि घर बनिएको थियो। अनि को नेता भन्नुहुन्छ भने त्यही नेता अस्ति भाषण गर्दै थियो, कसको होटल कहाँ बनाएको रहेछ हामीलाई विपक्षले बताइदियो, हामी पनि हेर्नु पर्यो। हगि कसको घर कहाँ बनाएको रहेछ हाम्रो नेताहरूले, हामी पनि त्यो हामीलाई पनि जान्ने इच्छा भयो, विपक्षले चोरे मात्रै भन्छ हामीलाई बताइदियो भनेर उफ्री उफ्री भाषण गर्दै थियो एकजना नेता, उसकै घर हो। गाउँमा त्यत्रो घर बनाएर सहर बजारमा धेरै कुरा सुनेको छौँ है, धेरै कुरा कहाँ कहाँ प्रपर्टी बनाएको छ। सुर्ता नगर्नु, हामी सबको हिसाब किताब राख्दैछौँ। उचित समयमा हामी जनताको दरबारमा पनि ल्याउँछौँ यो कुरा। अनि कसरी कारवाही गराउनुपर्छ त्यो कारवाही गराउँछौँ। सिक्किम अति नै लुटिएको छ। सिक्किमको इतिहासमा, सिक्किमको राजनीतिक इतिहासमा सिक्किमलाई जति यो बितेको 7 वर्षमा सिक्किम लुटेको छ, सिक्किमलाई खोक्रो बनाएको छ, सिक्किमलाई बर्बाद गरेको छ, त्यतिको कहिले पनि काम त्यस्तो भएको थिएन। अनप्रेसिडेन्टेड होइन, यो पहिला कहिले पनि नभएको घटनाहरू आज सिक्किममा भइरहेछ। यति ज्यादा सिक्किम लुटिएको छ, यति ज्यादा सिक्किम आमाको अस्तित्व मेटाउने कामहरू गरेको छ। यो अब शब्दमा मात्रै बखान गरेर यो त शब्द नै कम्ती हुन्छ र त्यस्तो ठुलो सिक्किमलाई चोट पुर्याएको छ। र यो चोटको जुन चाहिँ घाउ बनाएको छ यसलाई निको बनाउनु धेरै समय लाग्छ सिक्किमलाई। त्यस कारणले गर्दा अझै ज्यादा चोट नपुर्याउनुको निम्ति सम्पूर्ण सिक्किमे सचेत रहनुपर्छ। केही दिन अगाडि जानकारी आएको छ, जोरथाङमा भएको त्यहाँनिर स्ट्यान्ड अघि जुन चाहिँ त्यहाँनिर जोरथाङमा ट्याक्सी गाडी राखिने स्ट्यान्ड थियो, त्यो पनि सरकारले बेचिसक्यो। त्यो पनि आज प्राइभेटलाई सरकारले बेच्यो। अनि विभिन्न वेज एन्ड मिन्स उपायहरू खोजेर भएको सरकारी सम्पत्तिहरू, सरकारको नाममा भएको सम्पत्ति कसरी अर्कोलाई बेचेर चाहिँ पैसा रुपियाँ कमाऊ भन्नेमा उहाँहरू सबैजना उहाँ लागि परेको छ। सरकारको मुखियादेखि 1 नम्बरदेखि लिएर जम्मै जम्मै तलसम्म जम्मै। अनि उहाँहरूको भनाइ नै छ, मुख्यमा 1 नम्बरदेखि के भनाइ छ, ल कमाइहाल है, खालि कमाइहाल। उहाँको मुखमा कार्यकर्ता भेट्दाखेरि चाहिँ मौका दिएको छ, कमाइहाल बाहेक केही पनि छैन। कसरी सिक्किमलाई उत्पादनशील राज्य बनाउने, कसरी प्रोडक्टिभ बनाउने, अघि उत्पादनलाई कसरी बढाएर लाने कुरै छ, खालि कमाऊ खालि कमाऊ अनि कार्यक्रम गरेर भव्य प्रोग्राम, खालि भव्य प्रोग्राम, खालि भव्य प्रोग्राममा छ, करोडौँ रुपियाँ खालि प्रोग्राममा सक्नु छ, त्यहाँदेखि अन्य केही पनि छैन, खालि मनोरञ्जन गर्नु छ अनि सिक्किम लुट्नु छ। र जोरथाङको त्यो जोरथाङको हाटमा मुटु हो त्यहाँको, अघि त्यहाँको आज स्ट्यान्ड पनि प्लाजा पनि बेचिसकेको खबर आएको छ। अनि सबै नै सक्दैछ। यस कारणले गर्दाखेरि सिक्किमे जनता सचेत रहने, सजग रहने, अनि जनता सचेत भएन भने भोलि सबै कुरो नै नेताले, तपाईँले बनाएको पार्टी, तपाईँले भोट दिएको नेताले सब कुरो बेचिसकेपछि सिक्किम सक्यो भनेर पछि रुएर कराएर केही पनि हुनेवाला छैन। अझै समय छ, तपाईँ सबजना सचेत बस्ने आह्वान गर्दै हामी तपाईँको साथमा छौँ। हामी तपाईँहरूको हक अधिकारको लागि हामी लड्नको निम्ति कुनै पनि बाधाहरू पनि है हामी पार गरेर अगाडि जान तयार छौँ। तपाईँको साथको आवश्यकता छ। तपाईँहरूले साँच्चै सिक्किमलाई सिक्किमेले माया गर्छ भने अब सिक्किमप्रति सोच्ने समय आएको छ। यही कुराहरू राख्दै आज यहाँहरू यसरी जोडिनु भएको यहाँहरू सबलाई बहुत बहुत धन्यवाद दिँदै अर्को आइतबार यस्तै विषयहरूमा विभिन्न मुद्दाहरूमा आफ्नो विचारहरू लिएर आउनेछु र मैले जति राखेको कुराहरूमा तपाईँलाई सही लाग्छ भने अरूलाई पनि भनिदिने, सुनाइदिने र कहीँ गलत लाग्छ भने तपाईँले आफ्नो विचारहरू र मन्तव्यहरू मलाई डाइरेक्ट मेसेज गरेर अघि डाइरेक्ट तपाईँको सोसियल मिडिया पेजबाट तपाईँले मलाई मेसेज गरेर तपाईँले बातचित गर्न सक्नुहुन्छ। कहीँ पनि तपाईँहरूलाई कन्फ्युजन छ भने त्यसमा म तपाईँलाई बताउने कोसिसहरू गर्छु। अघि यति भन्दै म आजको निम्ति यहाँसँग बिदा लिन चाहन्छु। हस्, धन्यवाद।